कालापानी नेपालबाट फुत्किने कारणहरू भनेर 51वटा कारण लेखेँ मैले, 2 घन्टा भयो 51 कारण।
महत्त्वपूर्ण 5वटा कारण भनिदिनुहोस् ल।
कस्तो खतरा कुरा छ, बाघचाल खेल्नुपर्छ क्या, बाघचाल। दसैँमा हतियार उठाउँछ नेपालको हिन्दू धर्मले भन्छ, अनिखेर किताबमै लेखेको छ, किताब हेर्नुहोस् नेपाल ज्ञानेन्द्र कम्युनिस्ट हो। अब यो स्याल प्रवृत्ति कसको हो भन्दाखेरि त केपी ओलीको। चलाखी हेर्नुहोस्, त्यो स्याल त्यसलाई सिल्ली बताइ यो बुझेको छैन, हामी जस्तो मान्छेले अलिअलि बुझ्यौँ। कार्यकारी अधिकारमा विद्यादेवी भण्डारी लाने र सेरेमोनियल किङमा राजा ज्ञान ल्याउने, राजाको ब्याकअप पनि त्यही हो, विद्यादेवी भण्डारीको ब्याकअप पनि त्यही हो। ल यति भने यस्तो बुझ्नु पर्यो। जतिसुकै भए पनि चीनसँग चाहिँ सती नजाऊ भारतलाई भन्छ क्या। 601 जनालाई त गोर्खेलीहरू लाउनु पर्ने वास्तवमा, तिनीहरूले गलत नक्सा हालेर कति पैसा खाएको थियो भनेर सोध्नु पर्छ तिनीहरूलाई। जुन ठाउँ संवेदनशील छ त्यहाँ त प्रशासनिक एकाइ राख्नु पर्थ्यो नि, जसले कानुनलाई मजाक बनाउँछ, कानुनको छिद्रहरूलाई प्रयोग गर्न खोज्छ, अनि त्यसैलाई कानुन बनाउने ठाउँमा लाग्यो भने नेपालमा के सुशासन हुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले यो के विचार गरेको? राम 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 हो नि, बुझ्नु न तपाईँले। नेपालको एयरलाइन्सलाई केपी ओलीले ठास्स ठुस्स गर्दा रहेछन् भन्ने कुरोको प्रमाण हो त्यो। खगेन्द्र गुरुङसँग तपाईँले इन्टरभ्यू लिनुहोस्, अहिले 96 वर्षको हुनुहुन्छ होला उहाँ, हिजो आज उहाँको भनाइ भाइरल भइरहेछ। राजा वीर महेन्द्र मर्नुभन्दा 2 दिन अगाडि उनले भेटेका थिए, म इन्दिरा गान्धीलाई भेट्न जाँदैछु भनेर त्यहाँ कुरा भएको थियो। उनी इन्दिरा गान्धीलाई भेट्न गए, यता वीरेन्द्र के अरे राजा महेन्द्र मरे, मरेको कुरा उसले थाहा पाएनन्।
महेन्द्र,
राति 12 बजे इन्दिरा गान्धीलाई भेट्दाखेरि अनि इन्दिरा गान्धी अब जुन कुरा कामको लागि तपाईँलाई भनेको त्यो काम अब स्टप भयो, त्यसो तपाईँको अब पछि फेरि भयो भने बोलाउँला, अहिलेलाई अब केही कुरा छैन भनेपछि अनि त्यसो भनेर भन्छ हामी उहाँदेखि आयौँ, केही न केही त भन्नु न, केही न केही त होला नि भनेर भनेपछि होइन तपाईँको राजाको डेथ भइसक्यो भनेपछि छक्क परेर उता ए वीरेन्द्र महेन्द्र त मरि पो छ, त्यो दुईजनाबाट थाहा पाएको रहेछ बिचराले। राति 12 बजे इन्दिरा गान्धीकै मुखबाट पहिलोपल्ट सुने उसले, हेर्नुहोस् है। अनि इन्दिरा गान्धीसँग फेरि भने किन त भन्दाखेरि इन्दिरा गान्धीले उनलाई के भनेर भनेदेखि यदि महेन्द्र नमरेको भए प्लान के रहेछ इन्डियाको भन्दाखेरि गुरुङ बस्तीतिर एरियामा गुरुङ सेनाहरू, गोर्खाली सेना छ नि इन्डियामा, त्यो गोर्खाली सेना गुरुङ गुरुङ छानेर त्यहाँ पठाइदिने, तिनीहरूले त्यहाँ क्याप्चर गर्छन्, तपाईँले सहयोग गर्नु पर्यो। राई राई भएको ठाउँमा राई छाने उसले त्यसलाई बोलाएर रहेछ, हेर्नुहोस् त।
त्यसका लागि उनलाई बोलाएको, नेपाल कब्जा गर्न तपाईँले हामीलाई सहयोग गर्नुपर्छ भन्नका लागि उनलाई बोलाएको। यतातिर महेन्द्र रहेनन्, विषय रहेन।
विषय रहेन, हेर्नुहोस् त भनेपछि कस्तो खतरा कुरा छ। त्यही इन्दिरा गान्धीले मधेस भारतको पार्छु भनेर भनेको थिइन् भनेर आरके यादवले लेखेको किताब पहिले 15 थियो, अहिले नेपालीमा छाप छाप चाहिँ यो तपाईँ जानुहोस् काठमाडौँको ठुल्ठुलो पसलहरू, किताब पसलमा आरके यादव त्यो किताब पाइन्छ। 2025मा त लाने भनेको छन्, अब 25 त यही हो, अहिले चलिरहेको छ, हेर्नुहोस् यही हो।
25 त यही नै हो,
अब यतिखेर त म त के छ भन्छ भने बाघचाल खेल्नुपर्छ क्या, बाघचाल। दुईवटा बाघ हुन्, चिन र भारत नेपालको लागि। नेपाल बाख्रा जस्तै भयो, तर बाख्राले पनि बाघलाई छेक्छ क्या बाघचालमा। मैले कतिपल्ट छेकेर जितेको छु।
जितिन्छ।
विश्वबन्धु थापाको भनाइअनुसार के छ भनेदेखि बाघचाल खेल्नुपर्छ, बाघले पनि छेक्छ, हामी बाख्रा हौँ त्यसरी छेक्न सकिन्छ, तर हामी पनि बाघ हौँ जस्तो गरेर बोल्यो भने चाहिँ गयो भने छैन छैन। त्यसैले हामीले कुटनीतिक पहल गर्नुपर्ने तरिका जानेर, यहाँ त राष्ट्रवादी भनेर धेरै परेर
यहाँ त नेताको चरित्र कस्तो छ भने डाक्टर साहब, तपाईँले बाघचालबाट बाख्राले बाघलाई थुन्ने कुरा गर्नुभयो। यहाँ चाहिँ कस्तो छ भने यो साँडेको जुदाइमा बाछाको मिचाइ हुन्छ हाम्रो। हामी संयम भएर बस्नुपर्छ, शान्त बस्नुपर्छ, उनीहरूको विषयमा पर्न हुन्न। आफ्नो भूमि हिँडिसक्यो थाहा छैन, हामी साँडेको जुदाइमा बाछाको मिचाइमा पर्छौँ। पृथ्वीनारायण शाहले यत्तिकै भनेका होइनन् हामी दुई ढुङ्गा बिचको तरु लौँ भनेर, हामी पनि भनेर त्यो व्याख्या गरेर नेपालीलाई भ्रममा राख्ने काम गर्छन् नि त डाक्टर साहब।
अहिले त नि
उनीहरूले के भन्न सक्दैनन् भने डाक्टर साहबले भने जस्तै
सुन, अहिले नेपाल सरकारले नेपाल टिभीमा गोरखापत्रमा हाम्रो विश्वबन्धु थापाको इन्टरभ्यूहरू हालेर 4 महिनाको लागि मात्रै दिएको रहेछ भने त्यो कालापानी भन्ने पारेर प्रचार गर्नुपर्नेमा मतलबै छैन, हेर्नु मतलबै छैन नि यहाँ त, त्यो प्रमाण हो नि त्यहाँनिर त। तर त्यो प्रमाणलाई अहिले यहाँ बोल्न ल्याइदिइरहेको छैन। त्यतिखेरको बाँचेको महेन्द्रसँग बाँचेको मान्छेहरू त्यहाँ छ नि त। हामीले मुमाबडा महारानी रत्न हुनुहुन्छ नि त्यहाँनिर, दरबारमै हुनुहुन्छ अहिले नारायण, उहाँसँग गएर यसको बारेमा तपाईँलाई के थाहा छ? किनभने विश्वबन्धुले के भनेको छ भने राजासँग हाम्रो कुरा हुँदाखेरि त्यो यसरी दिएको, त्यहाँ यदुनाथ खनाल भन्ने राजदूत थियो, उसले त्यहाँनिरको लालबहादुर शास्त्री जुन थियो के अरे ऊ पछाडि गयो त्यहाँ छ नि त, अब त्यहाँ अलिक बिरामी परेको थियो के अरे हाम्रो जवाहरलाल नेहरू, अनि उसले उसलाई भने उसले यसरी भनेछ हजुर, खबर यसरी छोडेका छन् तिनीहरूले इन्डियनहरूले, अनि के गरौँ हौ हजुरले निगाह बक्सोस् भनेपछि अनि उसले होइन यसो गर नि त, तिमीले यसो पत्रचार गरेर 4 महिनालाई राख्न देऊ नि त भनेर भनेपछि त्यसको आधारमा गरेको। मैले 4 महिनालाई भनेको थिएँ, भनिरहेछ नि। हेर्नुहोस् है, यत्रो ठुलो प्रमाण हामीसँग छ, त्यो प्रमाण चिठीहरू होला, मैले भनेको चिठी लुकायो होला, दर्ता चलानी त हुन्छ नि चिठी त, अनि चट त्यो विषय हुन्छ क्या, यो विषय कालापानीमा भारतले दिने पत्राचार सम्बन्धमा भनेर लेखेर त्यो पनि फाइल होला नि त्यहाँ दर्ता चलानी,
तत्कालीन अवस्थामा सञ्चार माध्यमहरू थिए होला, तिनीहरूका कटिङहरू आउलान्।
त्यही त सबै आउँछन्। म खोज्दैछु, मतलब छैन क्या। त्यही भएर यो के भने केपी ओलीले स्याल मार्ने सिकाए त नबोकिकन गए त्यहाँ।
के हो त त्यसो भए केपी ओलीको राष्ट्रवाद के हो त? अब ओली घुमे आए बसे फर्के परेड हेरे, सैन्य शक्ति कस्तो हुन्छ विश्वको अगाडि भन्ने कुरा पनि देखे।
राजा त नाङ्गे भन्ने एउटा छ नि फिल्म, के भने निकोलस के के को एउटा कथा छ क्या। यसो हेर्दाखेरि पुरा आयो
पछाडि नै बसेर भए पनि विश्वका तीनजना शक्तिशाली व्यक्तिहरू बसेको पनि हेरे नि उनले। पुटिन बसेको हेरे, किमजोङ बसेको हेरे, सी जिनपिङ बसेको हेरे, शक्तिको सङ्घर्ष के हो, शक्तिको क्षमता के हो भन्ने त हेरे नि त।
होइन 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 त्यो
अब नेपालमा के गर्लान् भन्ने हो।
त्यो केही गर्दैनन्। किन तपाईँले हेर्नु भने ब्रिटिस इस्ट इन्डिया कम्पनीबाट भारतको शासन ब्रिटिसहरूले आफै लिएको 1857 हो। 1858मा नै एउटा टोली पठाएको थियो त्यहाँ गढवालतिर कुमाउँतिर नक्साङ्कन गर्नको लागि। त्यो नक्साङ्कन गर्ने मान्छेले त्यो लिपुलेकबाट आउने नक्सा जुन काली छ नि त्यसलाई कुटीगुन्जी भनेर लेखिदियो। त्यहाँदेखि त्यो कुटीगुन्जी भयो। यतातिर लिपुलेक पासबाट तिब्बतदेखि बगेर आउने खोला जुन छ त्यसलाई काली नदी लेखिदियो। त्यो भारतले लेखेको होइन, एकदम फेरि एकैटी मान्छेले भन्नु, त्यो ब्रिटिसले लेखिदियो। त्यतिखेरदेखि विरोध गरेन नेपालले। हेर्नुहोस् तपाईँले हेर्नुभयो भने जस्तै भोटेकोशी नदी तिब्बतदेखि आएको छ, रसुवाको त नदी रसुवागढीको त्यो पनि तिब्बतदेखि आएको छ। त्यसै गरी तिब्बतदेखि आएको काली नदी जुन आएको छ त्यो नदी भनेको त्यो होइन अहिले जुन हामी लिम्पियाधुरासँग गर्दैछौँ, त्यो लिम्पियाधुराबाट तिब्बत जाने बाटै छैन, त्यो पहाडै पहाड छ क्या, त्यो यता सुविधा भएको ठाउँ यता हो। त्यसैले लिपुलेक लिपु लेक लिपु भन्ने ठाउँ त त्यहाँ त दुईवटा छ, लिपु भन्ने ठाउँै दुईवटा छ। अनि अब हामीले के भन्छ, लिपु हाम्रो लिपुलेक राम्रो, लिपुलेक राम्रो भनेपछि एउटा तिमीहरूको एउटा हाम्रो भन्छ उनीहरूले त्यहाँ लास्ट गएपछि दुइटै हाम्रो भन्ने हाम्रो हिम्मत छैन। किनभनेदेखि त्यो ब्रिटिसहरूले बनाएको नक्सामा काली खोलाभन्दा पश्चिमतिर पर्ने एउटा लिपु छ, पूर्वतिर पर्ने एउटा लिपु छ। अब तपाईँले त्यो पास जुन छ के भनिदियो चाइनाले कि परम्परादेखि नै त्यो व्यापारिक मार्ग हाम्रो थियो। थाहा छ तिब्बतको व्यापार, चिनको व्यापार अफगानिस्तानतिर अथवा तपाईँले यो त्यो एरियाको त्यो अहिले पाकिस्तान भएको एरियातिर जुन छ कश्मीरतिर व्यापार गर्नु पहिले त पाकिस्तान अफगानिस्तान भन्ने थिएन, त्यो त अर्को राज्यहरू थिए। त्यो बाटो जाने बाटो त्यही लिपु पास हो क्या, लिपुलेक हो क्या, त्यतिखेरदेखि हो त्यो। जतिखेर त्यो ब्रिटिसहरू आएकै थिएनन् भारतमा होइन, पहिले परम्परागत बाटो, त्यही बाटोलाई नवीकरण गर्न खोजेको मात्रै उनीहरूले। किन जब उनीहरूले तिब्बत आफ्नो हातमा लिए अनि चिन आयो। अब चिनले पनि तिब्बतले दिएको नक्साको आधारमा कुरा गर्छ, भारतले पनि ब्रिटिसले दिएको नक्साको आधारमा कुरा गर्छ। तिब्बतसँग गर्दाखेरि अथवा भारतसँग हामीले भारतको विभिन्न त्यहाँको राज्यहरूसँग गर्दाखेरि ब्रिटिससँगै हामीले गर्दाखेरि त्यो लिनुपर्ने कुरामा त्यतिखेर चाहिँ नबोल्ने, अनि यहाँ संविधानमा जारी गर्दा पनि नबोल्ने क्या। हेर्नु न, संविधानमा सुरुमा हालेको नक्सा हेर्नुहोस् त, 601 जनालाई त गोर्खे लोहोरी लाउनु पर्ने वास्तवमा, तिनीहरूले गलत नक्सा हालेर थियो त, पहिले चुचे नक्सा थिएन नि त।
वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले यही कालापानीको मुद्दा लडेको व्यक्ति हो नि त उनी। उहाँले मसँग के भन्नुभएको छ भने ती 601 जुन जसले यो संविधान बनायो ती सबलाई दण्डित गर्नुपर्छ।
हो त नि, त्यो त गलत हालेको थियो। त्यो
आफ्नो भूमि गुमाएर नक्सा बनाएर संविधानमा छाप्ने हो भनेर उहाँले भन्नुभयो।
कति पैसा खाएको थियो भनेर सोध्नु पर्छ तिनीहरूलाई पहिले। अनि जनताले no no not again enough is enough भन्ने आन्दोलन चल्न थालेपछि युवाहरूको, अनि बल्ल यो आन्दोलनलाई निस्तेज गर्नको लागि त्यो नक्सा ननिकाली भएन भनेर नक्सा थपेको त हो तिनीहरूले
नाटक।
नाटक। अनि त्यो आन्दोलन एनफ is enough भन्ने आन्दोलनले माइती घरमा राष्ट्रिय गान गाएर यतातिर नक्सा पास हुँदै गऱ्यो, यता राष्ट्रिय गान गाएर आन्दोलनलाई तिलाञ्जली दिएर सकाइदिए। हेर्नुहोस् नाटक कहाँदेखि कहाँ छ।
अब नाटक के हुने देख्नुहुन्छ डाक्टर साहब? त्यसो भए त राजनीति सबै नाटक हो भने प्रधानमन्त्री फर्किनुभयो, अब प्रचण्डजीको छटपटाहट देखेको हुनुहुन्छ, हरेक दिन आक्रोश बाहेक उहाँको मुखबाट केही पनि निक्लिन्न। अब कुनै समय त हामी गोलीगट्ठा लिएर हिँड्थ्यौँ, म भोट हाल्न जाँदासम्म पनि मेरा जनसेनाहरू लिएर हिँड्थेँ, त्रास थियो, क्यान्टोनमेन्टमा भए पनि हतियार थियो हामीसँग भनेर अब उनी कम्फर्टेबल बनाउनेतिर लाग्दैछन् भनेर भन्ने पनि छ।
सुन्नुहोस्, म सुन्नु, दुइटैको मेरो के तर्क छ भने नि, तिमीहरू केपी ओली तपाईँ आफै अहिलेकै उसमा हिँड्ने भने चुटकुला भनेकै ठिक छ, यस्तै बसेँ हिँड्नुहोस्, म एकछिन बसेँ रमाएँ, चिनमा गएर पनि ठेकेँ, बल्ल बल्ल ठेकियो, अब डिफेन्स गर्ने केही पोइन्टहरू मसँग भयो, बाँचियो भन्नुहोस्, नत्र तपाईँ एम्बुसमा परिसक्नुभएको छ। एम्बुस भनेको मतलब चक्रव्यूहमा। केपी ओली चक्रव्यूहमा फसिसकेका छन्। हेर्नुहोस् है, जसरी महेन्द्रले लिपुलेक सम्बन्धी कालापानी सम्बन्धी नोट पठाए चाइनामा, उनी पनि त्यो चक्रव्यूहमा फसे। सुशील कोइरालाले पनि पठाएको त्यो नोट 15, उनी पनि चक्रव्यूहमा फसे।
पठाएकै हो
यिनले पठाएका हुन् कि हुन् थाहा छैन, तर पठाएको हो भने यिनी पनि चक्रव्यूहमा फसे। किन नेपाल सरकारले निर्णय गरेछ, मैले हेरेछु भर्खर निर्णय पछि सार्वजनिक हो। उनी हिँड्नुभन्दा अगाडि नेपाल सरकारबाट चाहिँ निर्णय गराएर हिँडेका रहेछन्। त्यसो भएपछि यिनी पनि अब त्यो चक्रव्यूहमा फसे। अब चक्रव्यूहमा फसे भन्ने बित्तिकै त्यसको अर्थ तपाईँले फेरि अनर्थ नलगाउनुहोस्, यिनी चक्रव्यूहमा फसे।
होइन? स्वाभाविक रूपमा डाक्टर साहबले भनेको भनाइअनुसार पनि चक्रव्यूहमा कसरी फसे भन्ने पनि बुझ्न सकिन्छ भने जुन एससीओ सम्झौता छ, विश्व दुई शक्ति दुई ध्रुवमा बाँडिएको छ।
यसपालिको हो
अमेरिका नेपालसँग चिडिएको छ यति बेला भन्ने छ, फेरि अमेरिकाले चलाउँछ, चिनले चलाउँछ, भारतले चलाउँछ भन्ने आरोप त छँदैछ। अब अमेरिकाको शक्ति राष्ट्रहरू एकापट्टि, अमेरिकी राष्ट्रहरू, चीन, रुस, उत्तर कोरिया भएन भनेर भारत, नेपाल सहित अरू शक्ति राष्ट्रहरू एकापट्टि भनेको नेपाललाई पनि समेटेर लिएर गए भन्ने खालको एक खालको भाष्य र प्रचार प्रसार त भएकै छ।
त्यही त मैले भने, त्यही भएर उनी चक्रव्यूहमा फसे
भनेपछि नेपालको जुन कहीँ पनि संलग्न नहुने भन्ने थियो, नेपाल त एउटा ध्रुवमा त विभाजित भयो भन्ने खालको कुरा त उठेकै छ।
हो। अब त्यही त, अब समग्र मैले यसो झट्ट आँखा चिम्लेर हेर्दाखेरि प्रचण्डले भनेको पनि सुने, तपाईँले भनेको केपी ओली पनि हेरेँ। प्रचण्डले के गर्नुपर्छ भनेदेखि हो तपाईँ फेरि त्यो पुरानो हतियार कता कता छ खोज गरेर रन्दा सन्दा लगाएर त्यो यसो दसैँमा हुन्छ नि मान्छे, दसैँमा त्यसलाई धार लगाउँछन् नि, त्यसो धारसार लगायो भने दसैँको घटनादेखि टिकाको विजयादशमी त्यो 10 दिनको बिचमा ठुलो गड रिभोल्युसन गराउनलाई लाग्नुहोस्, तर राजासँग मिलेर राजालाई संवैधानिक राजा ल्याउनुहोस्। तपाईँ नागरिक समाजको तर्फबाट आन्दोलनको नेतृत्व गरेपछि प्रधानमन्त्री भइहाल्नुहुन्छ।
होइन, हतियार उठाउने सल्लाह त नदिउँ डाक्टर साहब।
होइन, अब दसैँमा हतियार उठाउँछ नेपालको हिन्दू धर्मले भन्छ, अनिखेर हाम्रो घरमा भएको हतियार त हाम्रो दसैँको बेलामा त्यो आउँछ, घरको गाउँ गाउँ घुम्दै आउँछ मान्छे, त्यो त्यसलाई बिजाइ गरी एकदम चटक्क ओ कालीपूजा हो होइन, त्यो राजनीतिक पनि हुन्छ क्या, त्यसले तपाईँलाई एउटा घटना घटाउँछ।
ए भनेको काली पूजा गर्न तयार हुनुहोस् भनेको, भैँसी पूजा गरे जस्तै।
किनभनेदेखि राजा ज्ञानेन्द्रले युवराज कहिले घोषणा गरे के अरे पारसलाई भन्दाखेरि दसैँको बेलामा। पर्वमा सब कोही म्यारेज खेलेर, कोही बियर खाएर, कोही मासु पक्कु खाएर रमाइरहेको बेलामा ड्याङ घोषणा गरिदिए युवराज। बुझ्नुभयो नि? त्यो दसैँको छेको हेर्दैछन् यो मान्छेहरूले, हेर्नुहोस् है, दसैँको छेकोमा जसरी पारसलाई युवराज घोषणा गरेर पचाएरै छाडे राजाले, त्यस्तै अब मैले प्रचण्डले भनेकोले प्रचण्ड तपाईँको त्यो सबै तयार गर्नुहोस्, तर तपाईँ पुरानो राजासँग मित्रता नवीकरण, राजा भने राजै थियो नि भन्नुहुन्छ नि तपाईँले, हो त्यो मित्रता तपाईँ त्यो भिडियो ल्याएर हाल्नुभयो भने हुन्छ, राजा भने राजै थियो भनेर। अब यो बेला मित्रता नवीकरण गर्नुहोस्, हुलको नेतृत्व तपाईँको हुन्छ, यसो अलिक दिन राजा के अरे प्रधानमन्त्री बन्नु होला, उसलाई राजा बनाइदिएर। मैले आफ्नो भिडियो जे तपाईँसँग चन्दा लिएर सुरु गरेको थिएँ आन्दोलन, मैले आफ्नो कर्तव्य पुरा गरेँ हजुर भनेर ज्ञानेन्द्रसँग सलामी गर्नुहोस्। किन तपाईँले ज्ञानेन्द्र कम्युनिस्ट भनेर मैले तपाईँलाई भनिरहेको छु, मैले किताबमै लेखेको छु, किताब हेर्नुहोस् नेपाल ज्ञानेन्द्र कम्युनिस्ट को हो भन्दाखेरि प्रचण्ड लेखेकै छु। अब यता कुरा यसो गर्नुहोस् भन्ने कुरा आयो। आयो उता के अरे केपी ओलीको के हुन्छ भनेदेखि केपी ओलीले चाहिँ जतिसुकै गरे पनि उसले बुझे कि विद्यादेवी भण्डारी त तपाईँलाई मैले भन्दैछु नि, विद्यादेवी भण्डारीलाई 84मा प्रधानमन्त्री बनाउन अथवा देशमा उथल पुथल भयो भने एउटा कार्यकारी प्रधानमन्त्री बनाउनु पर्ने भयो भने अथवा संविधान संशोधन गरेर कार्यकारी प्रधानमन्त्री लानु पर्यो भने एमालेको विवाद नभएको मान्छे एउटा तयार गर्दैछौ नि तिमीहरूले, केपीले त्यही तयार गरेको विद्यादेवी भण्डारीलाई, म त पहिल्यै भन्दैछु कार्यकारी प्रधानमन्त्री लड्नु पर्दैन, प्रत्यक्ष निर्वाचन जित्न सक्ने हैसियत बनायो, किनभने केपी ओलीसँग झगडा गरे मात्रै त्यो सम्भव छ। अनि झगडा गरेर यस्तो नाटक गरेर एउटा उम्मेदवार तयार गरिदिरहेछन्, बलियो बनाइदिइरहेछन्, कहिले बालनसँग भेट्दैछन्, कहिले अर्को त्यो मनिष झासँग भेट्दैछन्, यस्तो भेटेर के सबैलाई त्यो खेलाइरहेका छन्, मुसालाई बिरालोले
फेरि उनीमाथि अन्याय भयो भनेर नयाँ भनिएका र पुराना भनिएका सबैले भन्दैछन्, एमालेका ओली पक्षधर बाहेक अरू सबैले भन्दैछन्।
सबैले भन्दैछन्। अनि हो अब यो स्याल प्रवृत्ति कसको हो भन्दाखेरि त केपी ओलीको। चलाखी हेर्नुहोस्, त्यो स्याल त्यसलाई सिल्ली बताइ यो बुझेको छैन, हामी जस्तो मान्छेले अलिअलि बुझ्यौँ। त्यसो भएपछि चिनले पनि तैँले त राम्रो पोलिसी गरिस्, त्यो विद्यादेवी भण्डारीलाई अगाडि लाउनु तैँले जुन टेक्निक गर्छ त्यो एकदम गो हेड है, त्यसरी जानुपर्छ, हामी छँदै छ नि यहाँ भनेर त्यो चाहिँ बरु कुरा गरेर आयो कि जस्तो लाग्छ कि मलाई अरूभन्दा पनि नि। त्यही भएर मुड फ्रेस देखिन्छ।
शेरपरे यो पनि त भन्न मिल्यो। अब अन्य प्रधानमन्त्रीहरू यो परेड त अगाडि अगाडि पनि हुन्थ्यो, अन्य प्रधानमन्त्रीहरू जान्थेनन्, निम्तो पनि आउँदैन थियो। सायद टङ्कप्रसाद आचार्य, महेन्द्र र अहिले केपी ओली होला।
गएका हुनु त त्यही त।
अब विद्यादेवी भण्डारीले पनि चीन भ्रमण गरिन् आइन्, यहाँभित्रको एमालेको किचल उही डाक्टर साहबले भने जस्तो एउटा नाटक मञ्चन भइरहेको देखे होला उनीहरूले पनि, ल यो मान्छे ठिक छ है भनेर योग्यता क्रमअनुसार बोलाएको पो हो कि।
पहिले केपी ओलीलाई बोलाएकै थिएन, पहिले राष्ट्रपति रामचन्द्र पौडेल बोलाएको थियो। उहाँ स्वास्थ्य कारण देखाएर म जान सक्दिनँ भनेपछि अनि केपी ओलीलाई भन्यो। केपी ओली चाहिँ अझ स्वास्थ्य न स्वास्थ्य म गइहाल्छु भनेर हिँडेको मात्रै हो। यति हो कुरा चाहिँ, भित्र त्यो रहस्य है, फेरि तपाईँ बुझ्नु होला। उसलाई पहिले प्राथमिकता बोलाएको हो।
ए वास्तविक निमन्त्रणा राष्ट्रपतिलाई आएको थियो, राष्ट्रपतिले म अस्वस्थ छु म जान सक्दिनँ भनेपछि प्रधानमन्त्रीलाई निम्त आयो।
हो, राष्ट्रपति अस्वस्थ हो कि त मलाई थाहा छैन, फेरि भारतले रोकिदिएको पनि सक्छ, के हो कसो भनेर।
त्यो यही कुरा कि डाक्टर साहब, यो प्रचण्डले भने जस्तो प्रचण्डको आफ्ना समस्या त छँदैछन्, उनका अनेकौँ समस्या छन्, जनार्दनसँग भिड्ने समस्या होला, माओवादीभित्रको किचल होला, तर जुन रोदन गरिरहेछन् प्रचण्ड, अब कम्फर्टेबल भनेर खुलेआमै भन्ने मान्छे पनि हुन्। कम्फर्टेबल भनेको भारतीय कम्फर्टेबल भनेर फेरि अर्को आरोप लाग्यो उनीमाथि। यति बेला केपी ओली नेपाल फर्किए, केपी ओली नेपाल फर्किए लगत्तै अब नेपालको सत्ता समीकरण पनि चेन्ज हुन्छ। भारतले ओलीको प्रवृत्ति देखेर, ओलीको रवैया देखेर, ओलीको यो राष्ट्रवादी जुन प्रचार प्रसारै भनौँ जे भनौँ त्यो देखेर चाहिँ अब चाहिँ प्रचण्डलाई अगाडि सार्ने सम्भावना देखिन्छ, होइन भने शेखरलाई अगाडि सार्ने सम्भावना देखिन्छ भन्ने खालका कुरा आउँछन्।
गलत कुरा सुन्नुहोस्, एउटा कुरा तपाईँ त्यो कुरा गलत हो। किनभने तपाईँले हेर्नुभयो भने 2+1 को नीतिमा मोदी गएका छन्, अनि त्यो त चिनले भनेको मानिहाल्ने भयो नि त। त्यो त चिनले नेपालमा केही कुरा गर्नुपर्दा म तिमीहरूलाई सोचेर मात्रै गर्छु भनेर भारतलाई भनेको, त्यसलाई 2+1 को रणनीति भनिन्छ, त्यसअनुसार गएको। यो रोइले त कसले गर्यो? अमेरिकाले हेर्नुहोस्, अमेरिकाको एउटा सल्लाहकारले एउटा लोकतान्त्रिक डेमोक्रेट मुलुक भएर त्यो वामपन्थी र गढमा किन गएको त, जनताले के भन्छ, जनतालाई धोका दियो यसले भन्ने खालको कुरा गरेर रोइलो गरेको देखेन अमेरिकाले। अनि म पनि त्यही भन्छु, जतिसुकै भए पनि चिनसँग चाहिँ सती नजाऊ भारतलाई भन्छु क्या, किनभने तिमी डेमोक्रेटिक देश हो, सिद्धान्तलाई त कति मान भने मोदीले यो गलत गरे, त्यसरी जानु हुँदैन। हुन त त्यो परेडमा बसेनन्, मोदी परेडमा गएनन् नि, थाहा छ
बसेन, ठ्याक्कै परेडभन्दा अगाडि फर्किए,
फर्किए,
परेड अब यता अन्तिम सुरु हुँदैछ, उनी फर्किहाले,
फर्किहाले। यो यसले गर्दाखेरि अलिकति सास बच्यो कसको, अमेरिका ठिक गरेर फर्किदिएर पनि भयो भन्ने। हाम्रो चाहिँ यहाँ फेरि जे भए पनि सुहार्ने प्रवृत्ति छ नि नेपालको त। फेरि असंलग्न परराष्ट्र नीति भन्ने भाषण गर्छ चरको यहाँ संसदमा, अनि खुसीको त्यो परेडमा किन बसेको त्यसो त? नेपालको नीति त्यही भएर त नि स्यालको शिकार गर्ने हतियार पनि नबोकिकन गएको प्रधानमन्त्री भन्दैछ त। जम्का भेटमा फोटो खिचेर हालिदियो, त्यो फोटोले गर्दा यस्तो भेट भयो उस्तो भेट भयो, केही छैन। हेर्नुहोस्, यो के भने केपी ओली पनि अब चक्रव्यूहमा महेन्द्र सुशील कोइराला जस्तै केपी ओली पनि यसपटक चक्रव्यूहमा फसे।
त्यो रडारमा परेका छन्।
अब यो भइसकेपछि के देखिन्छ भनेदेखि विद्यादेवी भण्डारीलाई झन् खुँदो भयो, राम्रो भयो। हामी त विद्यादेवी भण्डारीकै पक्षमा बोलिरहेको छौँ नि त। त्यसले गर्दा के देखिन्छ भने विद्यादेवी भण्डारीले अब फड्को मार्छिन्, मेरो ब्याकअप छ ब्याकअप छ भन्दै थिइन्, कुरा अलिकति नखुस्काउनुहोस् न त ब्याकअप, फेरि ब्याकअप खुस्काउनु भयो भने आधा मान्छे फेरि तपाईँसँग बाहिर जान्छ। ब्याकअप चाहिँ नखुस्काउनुहोस्, प्याट्टै फेरि बोलिदिनु होला, ब्याकअप नखुस्काउनुहोस्। तर तपाईँ के हुन्छ भनेदेखि केपी ओलीको विरोध गरेरै हिँड्नुभयो भने जनताले तपाईँलाई भोट दिन्छ। किन आजकल केपी ओलीको विरोध धेरै भइसक्यो, 8-10 लाख केपी ओलीको सपोर्ट होला देशमा, 3 करोडमध्ये अरू सबै विरोधी छन्। यस्तो अवस्थामा तपाईँलाई त 2 करोड भोट चाहिन्छ जित्नलाई। 2 करोड भोटर्स पार्नु छ भने केपी ओलीसँग सङ्घर्ष गरे जस्तो नाटक हो, त कुटे जस्तो गर्नु म रुए जस्तो गर्छु भनेर तपाईँहरूको जुन छ नि रणनीति, एकदम गजबको रणनीति थियो। मैले थाहा पाएँ, जनताले बिस्तारै थाहा पाउलान्। थाहा पाउने गरी एक्टिभिटी नगर्नुहोस् तपाईँहरू चाहिँ, फेरि नत्र थाहा पाउने गरी एक्टिभिटी गर्नु, पुरानो तपाईँहरूको इतिहासको कुराहरू फेरि एकपछि अर्को हामी नै भन्न बाध्य हुनुपर्छ। अहिले जुन कुरा हामीहरूले दिमागमा आउँछ, मनमा आउँछ, मुखबाट व्यक्त गरेको मात्रै छैनौँ।
हालत त पनि हुन्छ फेरि, त्यसले विचार गर्नुहोस्। त्यसैले तपाईँले जुन चाइनिजसँग पहिले भेटेर त्यहाँको रेड कार्डमा विचार गरेर आउनुभयो, अब यहाँ गर्दै हुनुहुन्छ एमाले भित्रको मान्छेहरूलाई केपी ओलीले आफ्ना मान्छेहरूलाई लगाइदिएछन्। तपाईँलाई म भन्दा पत्याउनु हुन्थ्यो, अस्ति नै एकपल्ट त्यतै भएको थियो नि त, मदन भण्डारी के कार्यक्रममा केपी ओलीका मान्छेहरूले नजानु भनेर उर्दी जारी गऱ्यो भने तपाईँहरू मिडियामा आइरहेको थियो, भोलिपल्ट चिफ गेस्ट भएर त्यही केपी ओली गयो, देखिस् भन्ने पायो नि त होइन। अनि यति भइसकेपछि मान्छे अझै पनि केपी ओली र उसको झगडा छ भनेर मेन लेख्छ, त्यो लेख्न लगाइएको विदेशी शक्तिहरूले। किनभनेदेखि ती शक्तिलाई, जुन शक्तिलाई कार्यकारी अधिकारमा विद्यादेवी भण्डारी लाने र सेरेमोनियल किङमा राजा ज्ञान ल्याउने जुन डिजाइनमा जुन एउटा शक्ति छ नेपालमा, त्यो शक्तिको डिजाइनमा ब्याकअप, राजाको ब्याकअप पनि त्यही हो, विद्यादेवी भण्डारीको ब्याकअप पनि त्यही हो। ल यति भने जस्तो बुझ्नु पर्यो तपाईँहरूले।
त्यो त क्लियरै हो, आम नागरिकले पनि बुझ्ने गर्ने भयो। डाक्टर साहबले भन्नुभयो नि जुन रडारमा केपी ओली फस्दैछन् भनेर भन्नुभयो नि, यदि उनले यो बुझेका छन् भने त राजीनामा दिनुपर्ने हो, प्रधानमन्त्री पद छोड्नुपर्ने हो, शेरबहादुर देउवालाई सुम्पिनुपर्ने हो। होइन भने अब प्रचण्ड छन्, शेखर कोइराला छन्, शेखर कोइराला उता विद्रोह गरिरहेछन्, अब उपसभामुखको प्रकरण थाहा छँदैछ, देउबा र ओली दुइटैले कन्भिन्स गर्दा नि नहुने शेखरको स्थिति छ।
त्यो के त्यो सबै त्यो फेरि सबै सुन्नुहोस् न, किस्तीमा हालेर अब आउँदो असारसम्मको लागि दिएको पद, असार 15 समयलाई दिएको पदलाई फोकटमा कसैले अर्कालाई दिन्छ? त्यो पनि पैसा भनेपछि महादेव तिन नेत्र हुने स्वभावको मान्छेले
यदि डाक्टर साहबले भनेको भनाइ बुझ्ने हो भने त त्यो होइन, तुरन्त आजको भोलि हुनुपर्ने हो सरकार परिवर्तन। त्यसो भए त
कसरी हुँदैन? किन असार 15 समयलाई म्याद दिएको छ। यहाँ के भन्छन् अहिले सर्वोच्चमा एउटा त्यो फेरि कस्तो वकिल त्यो हुन्छ नि, एउटा कहिलेकाहीँ वकिल भन्ने मैले देखेँ, अनुहार देख्ने बित्तिकै कस्तो हुन्छ भने त्यो रविको वकिल रहेछ एकजना होइन। त्यसैले अस्ति नै उहाँले के गर्नुभयो भनेदेखि एउटा भिडियो हाल्नुभयो, अब आज गयो प्रधानमन्त्रीको पद भन्छ, के भएछ यसो हेर्छु त्यो मुद्दाको कुरा गरेका रहेछन्। अनि रविको लागि त लोजर लागेको त मान्छे
यज्ञमणिजी त होइन,
त्यही हो, ठ्याक्कै त्यही मान्छे रविलाई लोजर लागेको मान्छे। अब यसले भन्यो अब झन् हुँदैन भनेर मेरोबाट डकुमेन्ट यो चाहिँ हुँदैन, किन यो मान्छेले भन्यो कि त्यो हुँदैन, किन यो लोजर लाग्ने मान्छे हो। त्यसले गर्दाखेरि केही न केही यहाँ छ भने यसो हेर्दै गरेको मुसुक्क हाँसेँ म। अनिखेर के भने बेकुबले त्यो हेरेकै रहन्छन्। के थाहा छ, जतिखेर यो सरकार बन्यो त्यतिखेर एमाले र काङ्ग्रेसले मात्रै सिग्नेचर गरेर
गनिएका चर्चित पत्रकार हुँ भन्नेहरूले भिडियो बनाएर हालेको देख्नुहुन्न, यो सरकार आज ढल्छ भोलि ढल्छ, रविमाथि अन्याय भयो, प्रतिशोध भयो, यो सरकारले सबै गलत गरिरहेछ भनेको देख्नुहुन्न।
त्यो त उनीहरूको त के भन्दाखेरि नि त्यो जसले जे भूमिकामा राखेको छ त्यो भूमिका निर्वाह गर्ने बिचराहरू बाध्य छन्, त्यसलाई हामी गर्दैनौँ होइन। कसले तलब दिएर राखेको छ, के गरेछन् त्यस्तै लेख्छन्। तर मैले के भन्छ भने जुन दिन मुद्दा के हुन्छ भनेदेखि नि हेर्नुहोस् न, त्यो मुद्दामा के माग दिएछ भनेदेखि राष्ट्रपतिलाई बुझाएको चिठी, उनीहरूले राजीनामा दिएको चिठी, ऊ फिर्ता लिएको चिठी चाहियो भनेको छ। अनि त्यो भइसकेपछि के भने राष्ट्रपतिलाई पहिलो पटक उनीहरूले बुझाएको चिठीमा बहुमत पुऱ्याएर नेपाली काङ्ग्रेस र एमाले मात्रै सिग्नेचर गरेर बुझाएको रहेछ।
ए
अनि त्यो भएपछि यो दुइटा तपाईँले नागरिक उन्मुक्ति अथवा जसपाको त्यहाँ सिग्नेचरै छैन, अनि कसरी त्यो अदालतले त्यसलाई
यो भनेको अर्थ उनी पछि समर्थन गर्न आएका हुन्, उनीहरू मन्त्री खानका लागि।
पछि हो
क्लियरै भन्ने हो भने मन्त्री खान पाइन्छ भनेपछि दुई चारवटा सिट छ भनेर उनीहरू गए।
त्यही गए
तर जुन राष्ट्रपतिको कार्यालयमा पत्र गयो केपी ओलीलाई प्रधानमन्त्री बनाउन पाऊँ भनेर, त्यो पत्र जानेमा काङ्ग्रेस र एमालेको मात्रै छ।
मात्रै। अनि कसरी अदालतले अब निर्णय गर्छ? त्यो चिठी आउँछ, ए खै रहेछ भने त्यो तपाईँले अघि के वकिल भन्यो नि त्यो
यज्ञमणि
ए यस्तो पो गरेर थाहै पाएन भने, किन नलेज छैन कि कसरी पढ्दैछ, कसरी त्यहाँ विज्ञप्ति त्यो म त के भन्छ त्यो वकिलले त
प्रतिशोध भनिहाल्छन् उनीहरू त, फ्याट्टै प्रतिशोध भनिहाल्छन्। अदालतको आदेशलाई प्रतिशोध भन्नेहरूले अरूको लडेर बाँकी राख्छन् भनेर त कसरी भन्नु?
होइन अहिले नै त्यो के गर्नुपर्छ नि, त्यो त अस्ति नै त्यो भाइरल भएको थियो क्या त्यो पहिले सुरुमा, त्यो पनि खोज्न नसक्ने कस्ता वकिल त्यो हालेको छ नि, यसले साइन गर्यो भने त्यतिखेर न्युजहरू थियो नि त, त्यो कटिङहरू खोजेर दियो भने हुन्थ्यो नि, त्यो पनि छैन है। त्यसको फोटो खिचेर चट्टसँगले फेसबुकमा हालेर यी हेर भनेर हाल्न सक्नु पर्थ्यो नि, त्यो पनि छैन नि त। किन त्यो पहुँच नै छैन। बरु हाम्रो सुबक भाइ सुबक महतो जसले चाहिँ त्यो उसको चाहिँ राजीनामा पत्रको फोटो नै उसँग फोटोकपी छ नि त, हाले उसले होइन, उस पत्रै सार्वजनिक गरिदिए।
पत्रै सार्वजनिक गरिदिने।
त्यस्तो छ। अब यी त वकिल भएर पनि ल्याउनु सकेनन्। अब त्यो बिचरा एक चाहिँ अब के भएको थाहा छैन, उहाँसँग मेरो भेट पनि छैन। तर त्यो रविलाई पनि लगेर फसाउने तिनै हो, यहाँ हाल मुद्दा उहाँ हाल मुद्दा भनेर फसाउने। मैले भनेको छु नि रवि छुट्छ नि, तपाईँलाई अन्तिम पटक मैले तपाईँलाई के भनेको थिएँ, सिग्नेचर सच्याउनुपर्छ, अलि बिरामीलाई अलिकति बढी मार्केटिङ गर्नुपर्छ, त्यो बिरामीको मार्केटिङ के आधारमा उनी छुट्छन् भने होइन, अरू कुनै उपाय छैन भनेको छु नि त मैले। तर त्यो मेरो उपाय यिनीहरूले कहाँ प्रयोग गर्दैछन् त, खोइ
त्यो त गर्दैन।
गरिदिए
राजसभाका कार्यकर्ताले अहिले डाक्टर साहबले यति भन्नुभयो नि, अब कमेन्टमा आएर खेद्छन्, हेर्नु न।
होइन। मैले त्यो छुट्न सक्छन्, 6 महिनाभित्र छुट्न सक्छन्, तर बिरामीको कुरालाई अलिकति अगाडि बढाउनु पऱ्यो। 102 डिग्री ज्वरो आएर 104 डिग्री लेखिदिनु पऱ्यो डक्टरले होइन। यस्तो भएपछि यस्तो मुटु खराब छ, यो खराब छ, ऊ खराब छ भनेर मैले पहिले पनि भनेको थिएँ। बिपीलाई पनि छोडेको राजाले क्यान्सर भएरै, अर्को रामनारायण मिश्रलाई छोडेको पनि क्यान्सर भएरै, दुर्गा प्रसादलाई छोडेको पनि क्यान्सर भएर हो नि, बुझ्नु न तपाईँले। अनि केही न केही त होला नि, बिरामी क्रिएट गर्नुहोस् न कागजमा, डाक्टर त धेरै छन् तपाईँहरूको पार्टीमा भनेर मैले एउटा काइते बुद्धि सिकाइदिएको नि त्यो त। अर्को उपायबाट सकुन्न तपाईँहरूले भनेर। त्यो काइते बुद्धि पनि प्रयोग गर्न चाहँदैन यिनीहरू फेरि।
यहाँ त राजसभाको उम्मेदवार सुरपरे रूपन्देहीमा पनि विवादित हुन्छन् कि भन्ने छ। नागरिक उन्मुक्तिबाट प्रदेश सभा सदस्यका लागि होला सायद समानुपातिकमा उम्मेदवारी दिएका थिए, उनले त्यो फिर्ता लिएका छन्, त्यो उम्मेदवारी फिर्ता लिएका छन् भन्ने पनि चर्चा छ। अब पछि लिएको उम्मेदवारी फिर्तालाई अब निर्वाचन आयोगले मान्ला या नमान्ला त्यो फरक पाटो रह्यो, आयोगका कुरा रह्यो। आयोगको त अब नियमावलीमै क्लियर प्रष्ट भएको कुरा हो, फेरि समानुपातिको बन्द सूचीमा रहेका व्यक्तिहरू उम्मेदवार हुन पाउँदैनन् भन्ने कुरा क्लियरै छ अर्को इलेक्सन बिचको इलेक्सनमा। अब ती उम्मेदवारको उम्मेदवारी के हुने भन्ने निश्चित छैन। सुरपरे निर्वाचन आयोगले होइन तपाईँको उम्मेदवारी उचित भएन भन्ने भने त्यहाँ पनि प्रतिशोध भन्ने होला। यो राजसभाका हरेक व्यक्तिहरू विवादित किन? उनको विवाह बन्धनको कुरा पनि अब हुन त व्यक्तिगत चरित्रका कुरा नगरौँ भन्छन्। अब उनको विवाह बन्धनको कुरा गऱ्यो भने मैले डिभोर्स गरिसकेको थिएँ 79 सालमा भनेर भन्छन्। अब डिभोर्सको केस फाइल हेऱ्यो भने स्वास्नी कुट्न त पाइँदैन डाक्टर साहब, लोग्नेले कुटेपछि त डिभोर्स नगरेर के गर्नु भन्ने परिस्थिति पनि छ।
त्यो अनि त्यसमा चाहिँ मैले तर्क के दिने गरेको छु भनेदेखि नि, त्यो डिभोर्स गर्नुभन्दा अगाडि दुईवटा श्रीमती थियो कि थिएन? जसले नेपालको कानुनको धोती लगाएर दुईवटा श्रीमती राख्छ भनेदेखि र कानुनको प्रक्रिया जाँदैन भनेदेखि जेठी र कान्छी श्रीमती भनेर लेखेर त दिएको छैन नि त्यहाँ त, दुइटा हुँदा हुँदा छलेको नि त। जसले कानुन छल्छ त्यसैलाई कानुन बनाउने निकायमा पठाउनु चाहिँ हुँदैन कि जनताले। कानुन छलेको छ नि त्यसले त, त्यो डिभोर्स गर्नुभन्दा अगाडि कानुन बनाउने हो क्या संसद भनेको?
बडो गजबको कुरा गर्नुभयो डाक्टर साहब,
संसद भनेको कानुन बनाउने ठाउँ हो। जसले डिभोर्स गर्नुभन्दा अगाडि यदि दुईवटा श्रीमती हो भने मलाई थाहा छैन है त, जनताले, त्यहीँको जनताले, लोकल जनताले बुझ्लान्,
उहाँलाई थाहा छ होला, उहाँका स्थानीयलाई थाहा होला, मतदाताले बुझ्ने प्रयास गर्लान्।
थाहा होला हो। तर्क मेरो चाहिँ के भनेदेखि सबै तर्कभन्दा संसद भनेको कानुन बनाउने ठाउँ हो। कानुन बनाउने ठाउँमा त्यस्तो मान्छेलाई लानुपर्छ जसले कानुनलाई धोती लगाएको नहोस्। तर उनले त डिभोर्स हाल्नुभन्दा अगाडि दुईवटा बिहा गरेको हो भने त कानुनमाथि मजाक गर्दै रहेछ नि उनले त। जसले कानुनलाई मजाक बनाउँछ, कानुनको छिद्रहरूलाई प्रयोग गर्न खोज्छ, अनि त्यसैलाई कानुन बनाउने ठाउँमा लाग्यो भने नेपालमा के सुशासन हुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले यो के विचार गरेको? राम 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 श्रिङ्ग भयो म त हेर्नुहोस्। भनेपछि कानुनलाई छिद्र बनाउने मान्छे, कानुनलाई धोती लगाइदिने, कानुनलाई उपहास गर्ने मान्छेलाई नै खोजी खोजी ल्याएर कानुन बनाउने ल्याउने ठाउँमा राख्ने हो भने
स्वाभाविक रूपमा अर्को पाटोबाट हेरौँ। अब सोझो डाक्टर साहबले अझै दोहोरो भन्नुभयो, सोझो घरमा भएकी श्रीमतीलाई कुटेर सम्बन्ध विच्छेद गर्न बाध्य बनाउने लोग्नेले अन्य नेपाली नारीहरूलाई कुन दृष्टिले हेरेर कसरी न्याय देला भन्ने पनि गम्भीर प्रश्न उठ्यो। त्यसो त
त्यही त। अब यो पनि त होइन, यो त त्यो पनि महिलाको हिंसाको कुराले गर्दा भयो। त्यस्तोले महिला हिंसाको कानुनमा के पारित गर्ला यहाँ?
हो,
त्यो महिला हिंसाको कानुन बन्छ, त्यसमा त्यसले कुट्न पाइन्छ भन्ला। अस्ति उहाँ एउटा बलात्कार भनेको कुनै के जस्तै हो भनेर भन्दै थियो एउटा सांसदले, थप्पड हाने जस्तो भन्दै थियो नि।
थप्पड हाने जस्तो त्यो त सामान्य कुरा हो। राजसभाका कतिपय सांसदले भन्नुहुन्छ बोयफ्रेन्ड बनाउनुहोस्, अविवाहितहरूले गर्लफ्रेन्ड बनाउनुहोस्, डेटिङ गर्नुहोस् भनेकै हुनुहुन्छ नि उहाँहरू।
त्यही त। त्यसो भएपछि अब यो सबै कुराहरू हुँदा हाम्रो देशको कानुन के बन्ला? संस्कृति रीतिरिवाज परम्परालाई संरक्षण गर्ने अभियानमा यसले कस्तो दिन्छ? त्यसैले के देखिन्छ भनेदेखि हुन त अब अरू पनि उम्मेदवार कस्ता हुन्छ त्योसँग दाँजेर हेर्दा अरू पनि त्योभन्दा झुर झुर छ भने त उसलाई नै पनि सपोर्ट गर्नु पऱ्यो हामीले। हेर्नुहोस्, म फेरि किन राष्ट्रिय स्वतन्त्र पार्टी त्यो विरोध गरेको होइन मैले, तर कानुनको छिद्रहरू चाहिँ प्रयोग उसले गरेकै भएको उनको त्यो उनले हालेको फेसबुक पढेपछि मैले थाहा पाएँ। अझ त्यहाँ डराएर ब्लर गरेर हालेका छन् तिनले, त्यो पनि खतरै हो कुरो। त्यसो भएपछि के भने उनी ओल्ला घरको नरे पल्ला घरमा सरे, पल्ला घरको भर्याङबाट डङरङ्ग लड्यो भने नभयो भने मलाई भन्नुहोस्, सुरु हुन्छ उनको पनि। अब बल्ल त केपी ओली आए खोज त्यसको भनेर त्यसलाई चाहिँ अनि केपी ओलीको दिमाग लाग्यो भने, केपी ओलीका वकिलहरू लाग्यो भने त्यो रविको एक महिनामा चैट हुन्छ भनेको थिएँ मैले पहिले गृहमन्त्री पद चैट भएको थियो नि। त्यसै तिनीको पनि यिनीको पनि चैट हुने गरी के दिने हो भोट भन्ने खालको एउटा म्यासेज जान्छ। त्यसले गर्दा उनलाई अप्ठ्यारो हुन्छ, के रहर लागेर गएको हो। अब मैले के भन्नु,
डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ। राजनीतिको समीक्षा गरियो, राजनीतिक नेता र चरित्रको समीक्षा गरियो। अन्त्यमा डाक्टर साहबले के पनि बताइदिनु पर्ने हो भने अब चर्चा त यहाँ भारतले अब तुरुन्तै नाकाबन्दी लगाउँछ भन्ने खालका पनि चर्चा भइरहेछन्।
त्यो त गलत हो, लाउँदै लाउँदै उसले त बोलाउनु छ, उसलाई त्यहाँनिर अरू ठुल्ठुलो कुरा गर्नु छ। मैले 7वटा कारण तपाईँलाई पहिले भनेको थिएँ, ती कारणहरूको लागि यो उसलाई यो लिपुलेखको त उसले नेपालसँग प्रमाण छैन भनेर उसले बुझिसकेको छ। नेपालसँग जुन प्रमाण छ त्यो प्रमाणलाई भारतले काट्नै परेन, त्यसलाई ब्रिटिसहरूले उसले काट्छ। हेर्नुहोस् है, तपाईँले हेरेको नेपालको प्रमाण जुन छ नि, हामीसँग कालापानीको प्रमाण छ है, फेरि छ भन्छु म चाहिँ। फेरि कालापानी चाहिँ नेपालको हो, त्यहाँ उनीहरूको सुरक्षा निकाय हटाउनु पर्छ, नेपाली सेना पठाइहाले पनि हुन्छ त्यो त, त्यहाँनिर चिठी पठाउने सेना पठाउने कुरा हो।
कालापानीको भारतलाई या चिनलाई असुरक्षाको महसुस हुन्छ भने हाम्रो सेना बस्छ, सुरक्षा दिन्छ, सकिगयो।
त्यही त हो सबै त्यो त्यसरी त्यो कालापानीको इस्युलाई मात्रै लिएर कुरा उठायो भने हामी विजयी हुन्छौँ।
मित्र राष्ट्रहरू हुन् दुइटै, दुवैले नेपाली सेनालाई समस्या नदेलान्।
एकैचोटि पुन्डेर बयर जस्तो गरेर लिम्पियाधुरासम्म ल्याउँछ भने न एउटा पनि बयर त्यो कालापानी पनि आउँदैन, लिम्पियाधुरा पनि के अरे आउँदैन, लिपुलेख पनि आउँदैन। अब जहाँसम्म तपाईँले हेर्नुभयो भने मान्छेले के भन्छ, तपाईँले हेर्नुहोस् त्यहाँनिर ब्रिटिसहरूलाई पनि यसमा, किन ब्रिटिसहरूले उसलाई दिएको कारणले गर्दाखेरि ब्रिटिसहरूलाई त्यहाँ ल्याउनु पर्थ्यो क्या, त्यो तेस्रो व्यक्तिको रूपमा ब्रिटिस ल्याउनु पर्थ्यो। चाइनिजले सम्झौता गऱ्यो भने चाइनिजलाई पनि फेरि तपाईँले टाइम डेडलाइन औषध पनि के हुन्छ नि, तपाईँ एडमिसन गर्न पाउने पनि के हुन्छ, म्याद तोकेको हुन्छ क्या, डबल दस्तुर पनि तोकेको हुन्छ। 15मा गरेको वार्ता बेहुमा तपाईँले कहिले पठाउनु भयो चिठी? चिठी लुकाएको लगाएर राख्नुभयो नेपाल सरकारको मान्छेहरूले। मैले तपाईँ अघि 5 कारण मुख्य मुख्य भनिदिइहालेँ, मैले त 51वटा कारण लेखेको छु। कसैले त्यो 51 कारणलाई 10 10वटा कारण गरेर त्यो एपिसोड बनाउँदै हुन्छ त्यसलाई।
अबको राजनीति के हुने देख्नुहुन्छ डाक्टर साहब? तपाईँले भने जस्तो अब भूमिको विवाद त छँदैछ, राजनीतिक किचलो छँदैछ। अब राजाले नै हिँडेका दुर्गा प्रसाईले मेरो सिद्धान्तमा राज संस्था छ, म राज संस्थालाई सम्मान गर्छु भनेर भनेकै छन् भन्नलाई। अब उनले कुन तरिकाले हिन्दू राष्ट्रको बारेमा पनि कुरा उठाउँछ, मेरो दलले पनि, म राजनीतिक दल नै खोले पनि भनेर पनि भनिरहेछन्। अब राप्रपाको अवस्था देखेकै हुनुहुन्छ। अब डाक्टर साहबले साङ्केतिक रूपमा पनि भन्नुभयो विद्या भण्डारीको राजनीति र ज्ञानेन्द्रको राजनीति के हो भन्ने पनि भन्नुभयो। अब समग्रमा हेर्ने भने नेपालको राजनीति के देख्नुहुन्छ? यतातिर भूमिको विवाद, यतातिर राजनीतिक विवाद र अर्कोतिर व्यवस्थाकै विवाद छ। अबको राजनीति के हुने देख्नुहुन्छ? निष्कर्ष स्वरूप यो बताइदिनु पर्ने।
जुलुस आमसभाले राज संस्था फर्किँदैन भन्ने गरेर राजाले बुझेको छन्, राजावादीहरूलाई त
पुष्टि पनि भइसक्यो, पुष्टि पनि भइसक्यो।
त्यही त बुझेको छ। त्यसले गर्दा उनीहरूले पनि के सशस्त्र आन्दोलन गर्नुपर्ने हुन्छ। सशस्त्र आन्दोलन मात्रै सम्भव छ त्यो भन्ने देखिसक्यो। सशस्त्र आन्दोलन गर्ने सिकारुहरू को छ त्योभन्दा अगाडिको मान्छे भन्दाखेरि त पुरानो मित्रता भएको त्यही प्रचण्ड हो, त्यही विप्लव हो। हेर्नु चाहिँ मैले तपाईँलाई भनिदिएको। त्यसो भएपछि के
अबको समयमा सशस्त्र आन्दोलन सम्भव नहोला नि त डाक्टर साहब, प्रकृति फरक बनाउनु पर्ला,
होइन, त्यतिखेर
बरु कूटनीतिक आन्दोलन ठिक हुन्छ कि?
मानव टु मानव लडेर सशस्त्र आन्दोलन गर्थे। अब अहिले के छ, एउटा केही सुइँ पठाइदियो भने कहाँ हान्नुपर्ने छ ढाक्का हान्छ नि त मान्छे, मेसिनले गर्छ क्या अहिले त, मेसिनको प्रयोग बढी हुन्छ नि त। त्यो सिराको बन्दीपुर भन्ने ठाउँमा नि आर्मी र उसको झगडा हुँदाखेरि आक्रमण गर्दैछ भने थाहा पाएर सेनाले के गरेछ भनेदेखि त्यो एउटा सबभन्दा ठुलो अग्लो घरको माथि छतमा बसेछन् गएर, अनि त्यहाँबाट ताक्ने। अब त्यसलाई डिफेन्स गर्ने अर्को ग्रुप बस्यो। भित्र चाहिँ के गर्ने, भित्र कोही नबसेर त्यो अटोमेटिक चल्ने मेसिन हुन्छ नि सेनाको होइन, त्यो राखिदिएर त्यो यसो सर गोली यता हान्दै गएको छ, यता हान्दै गएको छ, यस्तो सरी मान्छे आयो माने आधा मिनट त हुन्छ नि, बाती कति लाग्छ नि यता फटफट गयो यताबाट कति सेकेन्ड, त्यो यति सेकेन्डमा आउँछ भने फुर्र कुदेर जाने नि त्यो काट्नेहरू के, दुईजना कुदेर गएर जाली काट्ने, जाली तारको जाली छ, अनि त्यो फर्केर आयो त्यो मऱ्यो दुइटा, अनि फेरि उता गएपछि अर्को दुइटा कुदेर आउने, 6जना त मर्नै पऱ्यो, किन मर्नको लागि गयो उनीहरू, किन काट्नमा त भ्याइन्छ भनेर। 8जना जति मरेपछि काट्न भ्याएर नि हुर्र पस्यो भन्छन् क्या। त्यस्तो गरी लड्ने त्यो भिन्नै तरिका भएर कस्तो मैले तपाईँलाई सिन बताएँ, मर्छु थाहा छ तर आदेश छ, गयो काट, जति भ्यायो काट्यो, पुरै काटिसक्न 8जनालाई शहीद हुनु पऱ्यो भन्नु न अब त्यस्तो। तर त्यस्तो अब हुँदैन। अब त तपाईँले के भन्छ अरे माथि उड्ने
सेटेलाइट, ड्रोन,
सेटेलाइट होइन, ड्रोनले ठिक लगाइदिन्छ। अब त नेपालीहरूले पनि ड्रोन प्रयोग गर्न थाल्छन् होला। तपाईँलाई मैले गड रिभोल्युसनको कुरा गरेकै छु।
भनेपछि अनाकमा नेपालीले ज्यान गुमाउने परिस्थिति चाहिँ आउँदैन।
अब मदन भण्डारीले अनाकमा चाहिँ गुनाको के हो? त्यो गड रिभोल्युसन हो कि होइन, विचार गर्नुहोस् होइन।
सुशील कोइरालामाथि पनि प्रश्न उठ्छ नि,
त्यही त, त्यो गड रिभोल्युसन त्यस्तै खालको गड रिभोल्युसन कुनै होला भनेर मैले गड रिभोल्युसन डेट चेन्ज गरेँ है लागिरहेछ। तर त्यो गड रिभोल्युसनभित्र
वीरेन्द्रको के हो, मदन भण्डारीको के हो, सुशील कोइरालाको के हो, महेन्द्रको के हो।
कथै कथा छ नि यहाँनिर। त्यही भएर मैले के देखेको छु भने केही न केही कथा 10-15वटा बुनेका छन् शक्तिले, वैदिक शक्तिले। त्यो कथा कतिखेर जसरी तपाईँले हेर्नुभयो भने गड रिभोल्युसन भनेको त्यो ऊ पनि हो क्या, कृष्णबहादुर महराको पनि, त्यो पनि गड रिभोल्युसनै हो। त्यस्तै खालको गड रिभोल्युसनवाला 5-7वटा 10वटा कथाहरू बुनेको होलान्। त्यो कथाको जालोमा को पर्छ, ए कथा नम्बर 1, कथा नम्बर 2 भनेर आउला। जमिन शाहको हत्या हुँदाखेरि 5जनाको हत्या हुँदैछ भने हल्ला भयो, जमिन शाह मरेपछि अब 4जना अर्को को भन्ने कुरा आयो क्या, मान्छेको नाउँ थाहा पाएन। अर्को मऱ्यो, ए अब 3जना को भन्ने भयो। तेस्रो हान्दाखेरि त ए बाँचेछ भन्ने जेलभित्र हानेको थियो नि त्यहाँनिर, यो कथा छ नि त। अनि सबै बुझेको किताबमा पढ्यो थाहा पाइसक्यो, फेरि किताबमै लेखेको छ क्या, फेरि यो पत्रिकामा किताबमा पढेर थाहा, नत्र घरमा आएर कसैले सुनाएको चाहिँ होइन है फेरि तपाईँले फेरि त्यसलाई मान्छे। अनि सबै पढिसक्यो, यसो सोध्छु अबको गड रिभोल्युसनको पहिलो पात्र चाहिँ को हो? इन्तजार गरेर बस्नु मात्रै छ, हामीलाई थाहा हुँदैन त्यो कुरा त। तर भाफ हुन्छ नि, त्यो आउँछ क्या रे, त्यो भाफ आइरहेको छ। त्यसको कारणहरूमध्ये एउटा कारण के हुनसक्छ भन्दाखेरि पछिसम्म त्यो मार्च पासमा पनि केपी ओली गएर बस्नु, मोदी चाहिँ हिँडिदिनु, यहाँबाट चाहिँ एउटा कारण नयाँ खोज्नुपर्छ भन्ने लाग्छ। अब त्यहाँ गए पो त, जस्तै तपाईँले योभन्दा अगाडि बिआरआई गर्छु भनेर के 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 नाटक गऱ्यो अरे, तर बिआरआई त टाइँ टाइँ फिस भयो, अनि अमेरिका खुसी भयो। हेर्नुहोस् है त, योभन्दा अगाडि पनि गएको हो नि त केपी ओली, तर बिआरआईलाई त टाइँ टाइँ फिस बनाइदिए। त्यस्तै बाध्यता थियो, गएँ, अब विद्यादेवी भण्डारीलाई यो गर्नु छ, त्यही भएर यसलाई अगाडि बढाउनलाई उनीहरूले भन्दछन्, मलाई पनि एउटा कमजोरी छ मेरो, त्यही भएर मैले यो चुप लाएर गरेको, म तपाईँसँगै छु नि भनेर अमेरिकालाई भनेर फकाउँछन् कि अथवा मोदीलाई महाकाली सन्धिमा यत्रो पाइएको थियो, यो न यत्रो बनाउँदा यत्रो गाली खाइरहेको छु, चुनाव खर्च 84को दिनु पऱ्यो नि हामीलाई भनेर म दिन्छु भन्यो भने अब हामी ब्रिटिससँग लड्नुपर्छ, माग्नुपर्छ भने भन्ने आउँदैन, यहाँ सकिहाल्यो। मैले भनिदिएको छु त, क्लुहरू दिएकै छु तपाईँहरूलाई। त्यसो भएपछि कति दक्षिणा पाउँछन् त्यस अनुसारको शब्द के चयन गर्ने, कसरी प्रचार गर्ने भन्ने हुन्छ। तर नाकाबन्दी चाहिँ लगाउँदैन, यो चाहिँ ढुक्क हुनुहोस्।
भनेपछि अबको राजनीति ओलीको भारत भ्रमण र भारत भ्रमणपछि ओलीको अभिव्यक्तिमा भर पर्छ।
हो, उनी आएर उनले कहिले के के धेरै आम्दानी भएर आयो भने मान्छेले बढी खर्च फर्च गर्न थाल्छ नि त, हाउभाउ देखिहाल्छ।
हाउभाउमा देखिहाल्छ
अब त्यो हाउभाउ हेरेर मात्रै उनको मूल्याङ्कन गर्न सकिन्छ। अहिलेलाई चाहिँ के भने उनी पनि चक्रव्यूहमा चाहिँ
फसेकै छन्, अभिमन्यु बन्ने हुन् या तोड्ने, अर्जुन बनेर तोड्ने हुन् भन्ने बाँकी रहने भयो।
फसेका छन् मात्रै बाँकी रहनु।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।